हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यो भिडियोमा। यस भिडियोमा आज हामी स्यामसङ मोबाइलले बडा दशैंमा दिएको अफरहरूको बारेमा कुरा गर्नेछौँ। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। आजको टपिकलाई सुरु गर्नुभन्दा अगाडि तलको सब्सक्राइब बटनलाई क्लिक गरेर हौसला बढाइदिनु होला, ताकि फ्युचरमा अझ यस्तो राम्रो भिडियोहरू तपाईहरु सामु ल्याउन पाऊँ र बेल आइकनलाई प्रेस गरेर पाउनुहोस् त्यो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले। र स्यामसङ नेपालको शुभ बडा दशैं अफरको बारे कुरा गर्दा सबैभन्दा पहिले कुरा गरौँ भर्खरै लन्च भएको A10s र M30s। A10s बारे कुरा गर्दा यसमा लागेको छ मिडियाटेकको Helio P22 processor, जुन 12 न्यानोमिटरमा बेस भएर बनेको छ र यसको GPU GE8320 छ। र A10 को कम्पेयरमा यसमा डिस्प्लेमा पनि इम्प्रुभमेन्ट देख्न सकिन्छ। यसमा स्यामसङले राखेको छ 6.2 इन्चको IPS display, 80.7 screen to body रेसियोमा छ र यसको पिक्सेल रिजोल्युसन भने 720 बाई 1520 छ, जसमा 271 पिक्सल पर इन्च रहेको छ। र सफ्टवेयर वाइज कुरा गर्दा तपाईलाई यसमा स्यामसङको पपुलर वान UI पाउनुहुन्छ, जुन एन्ड्रोइड 9 पाईमा बेस भएर बनेको छ। र अब कुरा गरौँ क्यामेराको। यसमा पछाडि डबल क्यामेरा लागि छ, जसमा 13 मेगापिक्सलको मेन क्यामेरा f1.8 एपर्चरवाला र सेकेन्डरी क्यामेरा 2 मेगापिक्सलको f2.4 एपर्चरवाला डेप्थ सेन्सरको लागि। र यसमा रियर क्यामेराबाट भिडियो रेकर्ड गर्दा 1080p 30 fps मा रेकर्ड गर्न सकिन्छ। फ्रन्ट क्यामेराको कुरा गर्दा यसमा लागेको छ 8 मेगापिक्सलको f2.0 एपर्चरवाला। र अब ब्याट्रीको कुरा गरौँ। ब्याट्री पनि A10 भन्दा अलिकति अपग्रेड भएर आएको छ। A10s मा चाहिँ तपाईले अहिले 4000 mAh को ब्याट्री पाउनुहुन्छ। र स्टोरेज वाइज कुरा गर्दा चाहिँ यसमा 2 GB RAM र 32 GB internal memory पाउनुहुन्छ, जसलाई एक्सटर्नल मेमोरी कार्ड राखेर 512 GB सम्म बढाउन सकिन्छ। र यसको कुरा गरौँ प्राइसिङको। यसको प्राइसिङ रहेको छ 16,790। यो प्राइस रेन्जमा यसले Redmi Y3 सँग कम्पिटिसन गर्नेछ। र अब कुरा गरौँ M30s को बारेमा। M30s पनि M30 को सक्सेसर हो। यसमा M30 मा भन्दा केही इम्प्रुभमेन्ट्सहरू गरिएको छ, जसमा प्रोसेसर लागेको छ स्यामसङको आफ्नै Exynos 9611 octa-core processor, जुन 10 न्यानोमिटरमा बेस भएर बनेको छ। र तपाईले यसमा GPU भने Mali G72 पाउनुहुन्छ, जुन आफ्नो प्राइस रेन्जमा एउटा कम्पिटिटिभ प्रोसेसर हो। र डिस्प्ले वाइज कुरा गर्दाखेरि पनि यसमा तपाईले पाउनुहुन्छ 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले, जसको पिक्सल रिजोल्युसन रहेको छ 1088 बाई 2400 पिक्सल रिजोल्युसन र पिक्सल डेन्सिटी चाहिँ 411 पिक्सल पर इन्च रहेको छ। सफ्टवेयर वाइज कुरा गर्दा यसमा तपाईले अभियसली स्यामसङको आफ्नै पपुलर एन्ड्रोइड 1 पाउनुहुन्छ, जुन एन्ड्रोइड 9 पाईमा बेस भएर बनेको छ र यसले पछि फर्दर एन्ड्रोइड 10 को अपडेट पनि पाउनेछ। And by the way, Samsung A10s ले पनि एन्ड्रोइड 10 को अपडेट भने पछि पाउने नै छ। अब कुरा गरौँ M30s को क्यामेराको बारेमा। M30s को क्यामेरा एउटा स्ट्रङ पोइन्ट हो, जसमा पछाडि लागेको छ ट्रिपल क्यामेरा, जसमध्ये मेन क्यामेरा छ 48 मेगापिक्सलको f2.0 एपर्चरवाला वाइड एङ्गल क्यामेरा र अर्को क्यामेरा छ 8 मेगापिक्सलको f2.2 एपर्चरवाला अल्ट्रा वाइड एङ्गल क्यामेरा र अर्को थर्ड क्यामेरा रहेको छ 5 मेगापिक्सलको f2.2 एपर्चरवाला डेप्थ सेन्सरको लागि। र तपाईले रियर क्यामेराबाट भिडियो रेकर्ड गर्दाखेरि 2160p 30 fps वा 1080p 30 fps मा रेकर्ड गर्न सक्नुहुन्छ। अब कुरा गरौँ सेल्फी क्यामेराको बारेमा। सेल्फीमा लागेको छ यसमा 16 मेगापिक्सलको f2.0 एपर्चरवाला क्यामेरा, जसमा HDR पनि सपोर्ट छ र यसबाट भिडियो रेकर्ड गर्दाखेरि 1080p 30 fps मा रेकर्ड गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यसको ब्याट्री र चार्जिङ टेक्नोलोजीको बारेमा। ब्याट्री पनि एउटा यसको स्ट्रङ पोइन्ट हो, जसमा लागेको छ 6000 mAh को ब्याट्री र यसले 15 वाटको फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। स्टोरेज टाइप र क्यापेसिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईले यसलाई दुईटा भेरिएन्टमा पाउनुहुन्छ, एउटा 4 GB RAM 64 GB internal र 6 GB RAM 128 GB internal, जुन UFS 2.1 मा बेस भएर बनेको छ र यसमा तपाईले 1 TB सम्मको एक्सटर्नल मेमोरी कार्ड राख्न सक्नुहुन्छ। प्राइसिङको कुरा गर्दाखेरि चाहिँ M30s को 4 GB 64 GB भेरिएन्टको लागि 27,990 र 6 GB 128 GB भेरिएन्टको लागि 33,590 रहेको छ। यी दुईटा हो स्यामसङले भर्खरै लन्च गरेको नयाँ कम्पिटिटर मार्केटमा। र यसबाहेक स्यामसङले आफ्नो पुरानो मोबाइलहरूमा पनि प्राइस ड्रप गरेको छ दशैंको बेलामा।
जसमा रहेको छ स्यामसङ A30, जुन पहिले 25,990 एमआरपी थियो, अहिले यसमा तपाईँले 1100 क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछि यसको अफर प्राइस रहेको छ 24,890। र अर्को स्यामसङ A50मा पनि प्राइस ड्रप गरेको छ, जसको एमआरपी पहिले थियो 31,490, जसमा तपाईँले 2000 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र अहिले यसको अफर प्राइस रहेको छ 29,490। र A70मा पनि प्राइस ड्रप गरेको छ। यसको पहिला एमआरपी थियो 47,990, अहिले त्यसमा तपाईँले 5100 क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछिको अफर प्राइस यसको रहेको छ 42,890। र स्यामसङको M40मा पनि प्राइस ड्रप गरेको छ, जसको पुरानो एमआरपी थियो 36,190, यसमा तपाईँले 6200 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछिको अफर प्राइस यसको रहेको छ 29,990। स्यामसङले आफ्नो फ्ल्यागसिप मोबाइलहरूमा पनि प्राइस ड्रप गरेको छ। तपाईँले S10, जसको पुरानो एमआरपी 1,01,900 रहेको थियो, यसमा 17,000 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछिको यसको अफर प्राइस रहेको छ 84,900। र अर्को S10 plus 512 GB भेरिएन्टको लागि, जसको एमआरपी 1,54,500 रहेको थियो, त्यसमा तपाईँले 18,600 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछिको यसको अफर प्राइस रहेको छ 1,35,900। र अर्को S10 plus 128 GB भेरिएन्टको लागि पनि प्राइस ड्रप रहेको छ, जसको पुरानो एमआरपी थियो 1,23,500, जसमा तपाईँले 17,600 रुपियाँ क्यासब्याक पाउनुहुन्छ र क्यासब्याक पछिको यसको अफर प्राइस रहेको छ 1,05,900। र यिनीहरू नै थियो स्यामसङ नेपालले भर्खरै अनाउन्स गरेको दसैँ अफर। पछि अरू अफरहरू अनाउन्स गर्यो भने म तपाईँलाई त्यसको बारेमा अपडेट गर्ने नै छौँ। आजको भिडियोमा यति नै। अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा।